अडियोबुक सारांश: मेजर what matters, John Doerr. परिचय। यो अडियोबुक सारांश जोन डोयरको प्रेरणादायी पुस्तक मेजर what म्याटर्सको विस्तृत र समृद्ध विश्लेषण हो, जुन नेपाली भाषामा प्रस्तुत गरिएको छ। यो पुस्तकले ओकेआर पद्धतिलाई केन्द्रमा राखेर व्यक्तिगत र सङ्गठनात्मक लक्ष्य निर्धारण, मापन र सफलता हासिल गर्ने कला सिकाउँछ। जोन डोयर, एक प्रख्यात भेन्चर क्यापिटलिस्ट र इन्टेल र गुगल जस्ता कम्पनीहरूका सल्लाहकारले यो पुस्तकमा ओकेआरको शक्तिशाली प्रभाव र यसको व्यावहारिक उपयोगलाई वास्तविक उदाहरणहरूसहित प्रस्तुत गरेका छन्। यो विस्तारित सारांशले पुस्तकका मुख्य अवधारणाहरू, वास्तविक जीवनका कथाहरू, व्यावहारिक सुझावहरू र ओकेआरको दीर्घकालीन प्रभावलाई समेटेको छ। ओकेआरको आधारभूत अवधारणा। ओकेआर पद्धति एक संरचित दृष्टिकोण हो जसले सङ्गठन र व्यक्तिहरूलाई आफ्ना प्राथमिकताहरू स्पष्ट गर्न र प्रगति मापन गर्न सक्षम बनाउँछ। यो दुई मुख्य तत्त्वहरूमा आधारित छ। उद्देश्य। यो तपाईँको महत्वाकांक्षी र प्रेरणादायी लक्ष्य हो। उद्देश्यले के हासिल गर्न चाहन्छौँ भन्ने प्रश्नको जवाफ दिन्छ। यो गुणात्मक, प्रेरक र स्पष्ट हुनुपर्छ। उदाहरण, हाम्रो कम्पनीलाई डिजिटल मार्केटिङमा अग्रणी बनाउने। प्रमुख नतिजाहरू। यी मापनयोग्य परिणामहरू हुन् जसले उद्देश्यको प्रगति ट्र्याक गर्छ। प्रमुख नतिजाहरू विशिष्ट, मापनयोग्य र समय सीमित हुनुपर्छ। उदाहरण, आगामी त्रैमासमा वेबसाइट ट्राफिक 30%ले बढाउने वा 10,000 नयाँ ग्राहकहरू प्राप्त गर्ने। ओकेआरले स्पष्टता, फोकस र जवाफदेहिता प्रदान गर्छ, जसले टिम र व्यक्तिहरूलाई एकै दिशामा अघि बढ्न प्रेरित गर्छ। पुस्तकका मुख्य बुँदाहरू। 1. ओकेआरको उत्पत्ति र विकास। डोयरले ओकेआरको अवधारणा इन्टेलमा सुरु भएको बताउँछन्, जहाँ यो पद्धतिले कम्पनीको द्रुत वृद्धि र नवप्रवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। इन्टेलका तत्कालीन सीईओ एन्डी ग्रोभले ओकेआरलाई कम्पनीको रणनीतिक लक्ष्यहरू संरेखित गर्न प्रयोग गरे। पछि डोयरले यो अवधारणा गुगलमा ल्याए, जहाँ ल्यारी पेज र सर्जेई ब्रिनले यसलाई अपनाएर कम्पनीको सर्च इन्जिन क्रोम र एन्ड्रोइड जस्ता उत्पादनहरूमा अभूतपूर्व सफलता हासिल गरे। पुस्तकमा ओकेआरको ऐतिहासिक सन्दर्भ र यसको विकासको कथा रोचक ढङ्गले प्रस्तुत गरिएको छ। 2. ओकेआरका चार सुपर पावर्स। डोयरले ओकेआरको प्रभावकारितालाई चार सुपर पावर्समा विभाजन गरेका छन्। फोकस र प्राथमिकता। ओकेआरले सङ्गठनलाई सबैभन्दा महत्त्वपूर्ण लक्ष्यहरूमा ध्यान केन्द्रित गर्न बाध्य पार्छ। उदाहरणका लागि, गुगलले आफ्नो सर्च इन्जिनको गुणस्तर सुधार गर्न ओकेआर प्रयोग गर्यो, जसले अन्य कम प्राथमिकताका परियोजनाहरूलाई पछाडि राख्यो। संरेखण र सहकार्य। ओकेआरले विभिन्न टिम र विभागहरूलाई साझा लक्ष्यतर्फ संरेखित गर्छ। यो पद्धतिले पारदर्शिता र सहकार्यलाई प्रोत्साहन गर्छ, जसले टिम वर्कलाई बलियो बनाउँछ। ट्र्याकिङ र जवाफदेहिता। ओकेआरले प्रगतिलाई नियमित मापन गर्न सजिलो बनाउँछ। टिमहरूले आफ्ना प्रमुख नतिजाहरूका आधारमा आफ्नो सफलता मूल्याङ्कन गर्न सक्छन्। महत्वाकांक्षा र नवप्रवर्तन। ओकेआरले टिमहरूलाई मुनसट लक्ष्यहरू राख्न प्रेरित गर्छ, जसले ठूला जोखिमहरू लिन र नवीन समाधानहरू खोज्न उत्प्रेरित गर्छ। 3. वास्तविक जीवनका प्रेरणादायी उदाहरण। पुस्तकमा ओकेआरको प्रयोगबाट सफलता हासिल गरेका विभिन्न सङ्गठन र व्यक्तिहरूका कथाहरू समावेश छन्। गुगल। गुगलले ओकेआर मार्फत आफ्नो सर्च इन्जिनको एल्गोरिदम सुधार गर्न, क्रोम ब्राउजर लन्च गर्न र एन्ड्रोइडलाई विश्वव्यापी प्लेटफर्म बनाउन सफल भयो। ओकेआरले गुगललाई अनुशासित तर नवप्रेमशील बनायो। बोनोज वान क्याम्पेन। यो ननाफामूलक संस्थाले ओकेआर प्रयोग गरेर गरिबी र रोग विरुद्धको आफ्नो अभियानलाई प्रभावकारी बनायो। ओकेआरले अभियानको प्रगति मापन गर्न र दाताहरूसँग पारदर्शिता कायम राख्न सहयोग गर्यो। इन्टुइट। यो फिनटेक कम्पनीले ओकेआर मार्फत आफ्नो उत्पादन विकास प्रक्रियालाई गति दियो र ग्राहक सन्तुष्टि बढायो। My fitness प्याल। यो हेल्थ एपले ओकेआर प्रयोग गरेर प्रयोगकर्ता आधार वृद्धि गर्न र नयाँ फिचरहरू थप्न सफल भयो। 4. ओकेआर कार्यान्वयनका चुनौती र समाधान। ओकेआर लागू गर्न सजिलो छैन र डोयरले यसका सम्भावित समस्याहरूलाई पनि सम्बोधन गर्छन्। अति महत्वाकांक्षी वा अस्पष्ट ओकेआरहरू। भरै महत्वाकांक्षी वा अस्पष्ट प्रमुख नतिजाहरूले भ्रम सिर्जना गर्न सक्छन्। समाधान: ओकेआरलाई स्मार्ट बनाउनुहोस्। धेरै ओकेआर राख्ने। धेरै लक्ष्यहरूले फोकस गुम्न सक्छ। समाधान: प्रति त्रैमासमा 3देखि 5 ओकेआरमा सीमित रहनुहोस्। संलग्नताको कमी।
यदि टिमले ओकेआरलाई औपचारिकताको रूपमा मात्र लिन्छ भने यो प्रभावकारी हुँदैन। समाधान: नेतृत्वले ओकेआरको महत्त्वलाई बारम्बार सञ्चार गर्नुपर्छ। 5. व्यक्तिगत जीवनमा ओकेआर। ओकेआर केवल सङ्गठनका लागि मात्र होइन, व्यक्तिगत लक्ष्यहरूका लागि पनि उत्तिकै प्रभावकारी छ। डोयरले व्यक्तिगत विकास, स्वास्थ्य र करियरका लागि ओकेआर प्रयोग गर्ने सुझाव दिन्छन्। उदाहरण: उद्देश्य मेरो शारीरिक स्वास्थ्य सुधार गर्ने। प्रमुख नतिजाहरू: हप्तामा 5 दिन 30 मिनट व्यायाम गर्ने, प्रत्येक दिन 10,000 कदम हिँड्ने, 3 महिनामा 5 किलो वजन घटाउने। यस्ता ओकेआरहरूले व्यक्तिगत अनुशासन र प्रगति मापन गर्न सहयोग गर्छ। व्यावहारिक सुझावहरू। ओकेआरको प्रभावकारी कार्यान्वयनका लागि डोयरले निम्न सुझावहरू दिएका छन्। स्पष्ट र संक्षिप्त ओकेआर बनाउनुहोस्। उद्देश्यहरू प्रेरणादायी र प्रमुख नतिजाहरू मापनयोग्य हुनुपर्छ। नियमित समीक्षा र अपडेट। प्रत्येक त्रैमास वा महिनामा ओकेआरको प्रगति समीक्षा गर्नुहोस् र आवश्यक परिवर्तन गर्नुहोस्। पारदर्शिता र समावेशिता। ओकेआरलाई सबै टिम सदस्यहरूसँग साझा गर्नुहोस् र उनीहरूको इनपुट लिनुहोस्। साना कदमबाट सुरु गर्नुहोस्। नयाँ प्रयोगकर्ताहरूले सानो स्तरमा ओकेआर लागू गरेर सुरु गर्नुपर्छ। संस्कृतिमा एकीकरण। ओकेआरलाई सङ्गठनको संस्कृतिको हिस्सा बनाउन नेतृत्वले सक्रिय भूमिका खेल्नुपर्छ। पुस्तकको प्रभाव र सान्दर्भिकता। मेजर what म्याटर्सले लक्ष्य निर्धारण र मापनको एक क्रान्तिकारी ढाँचा प्रदान गर्छ। यो पुस्तकले सङ्गठनहरूलाई अनुशासित, पारदर्शी र नवप्रवर्तनशील बनाउन मद्दत गर्छ। व्यक्तिगत स्तरमा यो पद्धतिले मानिसहरूलाई आफ्नो जीवनमा स्पष्टता र दिशा प्रदान गर्छ। पुस्तकमा प्रस्तुत वास्तविक कथाहरू र डोयरको व्यक्तिगत अनुभवहरूले यसलाई प्रेरणादायी र व्यावहारिक बनाउँछ। यो पुस्तक विशेष गरी नेता, स्टार्टअप फाउन्डर, म्यानेजर र व्यक्तिगत विकासमा रुचि राख्ने जो कोहीका लागि उपयोगी छ। ओकेआरको प्रयोगले तपाईँलाई आफ्ना सपनाहरूलाई यथार्थमा परिणत गर्न र आफ्नो प्रगतिलाई मापन गर्न सक्षम बनाउँछ। निष्कर्ष। जोन डोयरको मेजर what matters एक शक्तिशाली मार्गदर्शन हो जसले ओकेआर पद्धतिमार्फत लक्ष्य निर्धारण र मापनको कला सिकाउँछ। गुगल, इन्टेल र अन्य सङ्गठनका सफलताका कथाहरूले यस पद्धतिको प्रभावकारिता प्रमाणित गर्छन्। व्यक्तिगत र व्यावसायिक जीवनमा स्पष्टता, फोकस र जवाफदेहिता खोज्नेहरूका लागि यो पुस्तक एक अमूल्य स्रोत हो। ओकेआरको प्रयोगले तपाईँलाई आफ्ना सपनाहरूलाई यथार्थमा परिणत गर्न र आफ्नो प्रगतिलाई मापन गर्न सक्षम बनाउँछ।